देशभरका 753 स्थानीय तहमध्ये 684 स्थानीय तहको नतिजाको घोषणा। काङ्ग्रेसले 3 शतक कटायो, नेकपा एमालेको कति र माओवादीको कति? एमाले आयो दोस्रो नम्बरमा, सबैभन्दा ठूलो पार्टी बन्यो काङ्ग्रेस। भर्खरै आयो यस्तो खबर। कञ्चनपुरमा जीपको ठक्करबाट मोटरसाइकलमा सवार दाजुभाइकै घटनास्थलमै मृत्यु। विराटनगर महानगरमा काङ्ग्रेसका नागेश कोइराला र नेकपा एमालेकी शिल्पा कार्की निर्वाचित। Chitwan Bharatpur last update. Chitwan भरतपुरमा 69,000 मत गन्दा रेणु दाहालको कति आयो, यसबारे सम्पूर्ण जानकारी। विजय सुवेदी पछि पछि रेणु दाहाल अझै पनि अग्र स्थानमा। जगन्नाथ पौडेलले कटाई 9,000 मत। अन्तत हेटौँडामा पनि गुमायो नेकपा एमाले आफ्नो साग। हेटौँडा उपमहानगरमा गठबन्धनको जित। नेकपा एकीकृत समाजवादीकी मिना बनिन् मेयर। उपमेयरमा बने पाँच दलीय गठबन्धनका काङ्ग्रेसका उम्मेद्वार राजेश बानिया। काठमाडौँ महानगरबारे आयो यस्तो खबर। काठमाडौँ महानगर अपडेट। बालेन शाहको कति मत आयो र केशव स्थापितको कति मत आयो, यसबारे सम्पूर्ण जानकारी। बालेन शाह अहिले पनि अग्र स्थानमा, केशव स्थापितले पछ्याउँदै सिर्जना सिंहको कति मत आयो, यसबारे पनि सम्पूर्ण जानकारी। विजय जुलुस मनाउन निस्केका नेकपा एमालेका 5 जना कार्यकर्ता घाइते, काङ्ग्रेस कार्यकर्ताले गरे खुकुरी फरार। उता भने केपी शर्मा ओलीको गृह जिल्ला दमकमा रहेन उनको विरासत। ओलीको गिरिनगर दमकमा नेकपा एमाले पराजित, प्रमुखमा राप्रपा विजयी। स्थानीय निर्वाचनमा नेकपा एमालेका 10,609 जना जनप्रतिनिधि निर्वाचित। स्थानीय सरकारका लागि 31,426 जना चुनिए। कुन दलका कति, सम्पूर्ण जानकारी आजको समाचारमा। यसपालिको स्थानीय तहको निर्वाचनबाट नेकपा एमालेको यी जिल्लामा भयो पत्ता साफ। काठमाडौँका यी क्षेत्रमा पनि रहेन नेकपा एमालेको सर्वस्व। चितवनदेखि विभिन्न ठूला सहरमा समेत नेकपा एमालेको नाम निशान मेटियो। निर्वाचनको अर्को दिन बढाएको पेट्रोल र ग्यासको मूल्य फेरि बढ्यो। कति पुग्यो त ग्यासको मूल्य, पेट्रोलको मूल्य प्रति लिटर कति पुग्यो, यसबारे पनि सम्पूर्ण जानकारी। बाइक भन्दा पेट्रोल महँगो हुने सङ्केत। एसईई परीक्षा दिएर बसेका विद्यार्थीलाई निकै ठुलो खबर, कहिले आउँदैछ एसईईको रिजल्ट, यसबारे सम्पूर्ण जानकारी। कक्षा 11 र 12 को परीक्षाबारे पनि निकै ठुलो खबर, कहिलेबाट हुँदैछ 11-12 को परीक्षा, विद्यार्थीहरूलाई पाठ्य पुस्तक वितरण कहिलेबाट गरिँदैछ। चितवनमा हावाहुरीले 3 जनाको मृत्यु, 1 जना घाइते। म्याग्दीमा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। एमाले कार्यकर्तामाथि काङ्ग्रेसको साङ्गठिक आक्रमण, हुरीले छाना उडाउँदा एक घाइते, सरकारी छाप कृत्य गर्ने 1 जना प्रहरीको फन्दामा। र कैलालीमा बसको ठक्करबाट श्रीमानको मृत्यु, श्रीमती घाइते भयो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध। पीडित युवतीको न्यायका लागि बोल्दा पूजाको आलोचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी हरपल उपस्थित हुने गर्दछौँ। स्थानीय तहको निर्वाचनको परिणाम आउन बाँकी नै छ। 684 स्थानीय तहको निर्वाचनको नतिजा सार्वजनिक भएको छ। यसमा नेपाली काङ्ग्रेसले 3 शतक पार गरिसकेको छ भने नेकपा एमाले दोस्रो स्थानमा छ। यसपालिको स्थानीय तहको निर्वाचनबाट नेपाली काङ्ग्रेस पहिलो दल बन्न सफल भएको छ। र काठमाडौँ मेयरमा कसले के कति मत ल्यायो, केशव स्थापितले पछिल्लो समयमा मतान्तर बढाएसँगै कति भयो त केशव स्थापितको, यसबारे पनि सानो जानकारी दिनेछौँ। त्यसैगरी भरतपुर रेणु दाहालले अग्रता कायम राखेछिन्। विजय सुवेदीको कति मत छ र रेणु दाहालको कतिको अन्तर छ, यो विषयमा पनि जानकारी दिनेछौँ। त्यसैगरी दर्शकवृन्द, हिजो देशभर हावाहुरी चलेसँगै विभिन्न ठाउँहरूमा हावाहुरीका कारण ज्यान गएको छ। चितवनमा पनि हावाहुरीले 3 जनाको मृत्यु भएको समाचार आएको छ। यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ र अन्य कुन कुन जिल्लामा के कति क्षति भयो यसबारे पनि जानकारी दिनेछौँ। आउनुहोस्, अब लागौँ पहिलो खबरतर्फ।
हावाहुरीका कारण 3 जनाको मृत्यु भएको छ। फरक फरक ठाउँमा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको हो। भरतपुरबाट भोजाडतर्फ जाँदै गरेको अटो रिक्सामा सवार 2 जनाको मृत्यु भएको छ। त्यस्तै भरतपुरबाट भोजाडतर्फ जाँदै गरेको अर्को अटोमा सवार एकजना वर्षिनीको एकको वर्षिनीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार अटोमा सवार एकजना घाइते भएका छन्। रुख ढलेर अटोलाई थिचेको जानकारी दिएका छन्। घाइतेको उद्धार गरी उपचारका लागि अस्पताल ल्याइएको उनको जानकारी रहेको छ। हावाहुरीका कारण जिल्लाको विभिन्न स्थानमा रुख र पोल ढलेका कारण विभिन्न तथा राजमार्गका सडकहरू अवरुद्ध भएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको लम्केजुहा नगरपालिका 6 गुलारा अन्तर्गत पूर्व पश्चिम राजमार्गमा ना 5 ख 43 82 नम्बरको बसले से 5 क 244 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा बर्दगोरिया 5 का श्रवण राणाको मृत्यु भएको हो। शुक्रबार दिउँसो भएको दुर्घटनामा मोटरसाइकलमा सवार राणाकी श्रीमती राजमती राणा घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। कैलाली प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक देवप्रकाश जोशीका अनुसार स्थानीय अस्पतालमा सामान्य उपचारपछि राजमतीलाई कोहलपुर रेफर गरिएको छ। दुर्घटनापछि स्थानीयले पूर्व पश्चिम राजमार्गमा प्रदर्शन गरेका छन्। प्रहरीले बस चालक महतरीका प्रेमकुमार अधिकारीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी रेणु दाहालले प्रतिद्वन्द्वी नेकपा एमालेका विजय सुवेदीको मतान्तर फराकिलो बनाउँदै गएकी छिन्। 67,508 मतगणना हुँदा दाहालले 26,258 मत प्राप्त गरेकी हुन्। यो मत सुवेदीको भन्दा 4,702ले बढी हो। उनले 21,556 मत मात्र प्राप्त गर्न सफल भएका छन्। त्यस्तै उपप्रमुखमा चित्रसेन अधिकारी 28,203 मतसहित फराकिलो मतान्तरले अगाडि बढेका छन्। राप्रपाकी हिमला गुरुङले 16,745 मत मात्र ल्याउन सफल भएका छन्। दर्शकमान महारो, चितवनको भरतपुरमा रेणु दाहालको एकलौटी अग्रता कायम राखेको छ। यसपालिको स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमाले चितवन भरतपुरबाट आफ्नो साख जोगाउन नसक्ने निश्चित देखिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। अधिकांश स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। शनिबार बिहानसम्म एक महानगरसहित 683 स्थानीय तहको मत परिणाम आइसकेको छ। मोरङको विराटनगर महानगरपालिका सहित देशभरका 683 स्थानको मत परिणाम सार्वजनिक भएको हो। मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले 304 स्थान जित हासिल गरेको पहिलो स्थानमा देखिने रहेको छ। नेकपा एमाले 186 स्थानमा जितेर स्थान जित हात पारेर दोस्रो स्थानमा रहेको छ। हालसम्म माओवादी केन्द्रले 116 पालिकामा प्रमुख जितेको छ। त्यस्तै जनता समाजवादी पार्टीले 23, नेकपा एकीकृत समाजवादीले 17 र लोकतान्त्रिक समाजवादी पार्टीले 10 स्थानमा जित हात पारेको छ। अन्य दलले 27 स्थानमा जितेका छन्। दर्शक महानुभाव, त्यसैगरी काँधमा देशको झण्डा ओढेर काठमाडौँ महानगरको मेयर बन्न चुनावी मैदानमा होमिएका 31 वर्षीय युवा बालेन शाह यतिखेर विजयी उन्मुख रहेका छन्। यो रिपोर्ट तयार पार्दासम्म करिब 84,000 मतगणना हुँदा उनको मत संख्या 31,000 पुगिसकेको छ। गणना काठमाडौँको कोर एरियाभित्र प्रवेश गर्दा पनि उनको मतान्तर घटेको छैन, बरु 13,000 भन्दा बढीले लिड गरिरहेका छन्। परिणाम जे आओस् तर यथार्थ के हो भने यतिखेरको एउटा ऱ्यापर तथा सिभिल इन्जिनियरको स्वतन्त्र लौरोले पुराना र शक्तिशाली भनिएका राजनीतिक दलहरूको सूर्य र रुखलाई पनि नमिठोसँग हिर्काइरहेको छ। ठ्याक्क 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 अनि विश्लेषकहरू भनिरहेका छन्, अहिले ब्यालेटबाट जे जे निस्किरहेको छ त्यो मत मात्र होइन, राजनीतिक दलप्रति काठमाडौँवासीले पोखेको आक्रोश र वितृष्णा पनि हो। एउटा तबकाले त बालेनको स्वतन्त्र उम्मेदवारीलाई लिएर हिजोदेखि प्रश्न गरिरहेको छ, तर आज उनी विजय उन्मुख देखिँदै गर्दा त्यो प्रश्न झन बढी पेचिलो बन्दै गएको छ। के बालेन शाहले काठमाडौँको मेयर भए भने साँच्चै काम गर्न सक्लान्? उनीहरू यो पनि सोधिरहेका छन्। राजनीतिक दलहरूबाट निर्वाचित भएर आउने वडाध्यक्ष र सदस्यहरूले एउटा स्वतन्त्र उम्मेद्वारलाई सफल हुन देलान् त?
यसमा हरेकका आआफ्नै मत अभिमत रहेका छन्। तर राष्ट्रिय सभा सदस्य एवं संघीयताविद डा खिमलाल देवकोटा यसको जवाब बालेन शाह स्वयंमै निर्भर देख्छन्। तपाईले यदि निस्वार्थ तरिकाले काम गर्नुभयो, कुनै लोभ लालच गरिराख्नु भएन, सबैलाई समेटेर जान खोज्नुभयो भने मजाले सक्नुहुन्छ। बालेन शाह यतिखेर निकै चर्चामा छन् र काठमाडौँवासीहरू बालेन शाहले नै जित्ने ढुक्कमा बसेका छन्। पछिल्लो समयमा बालेन शाहको अग्रता देखेर नेकपा एमाले पनि अत्तालिएको छ। केशव स्थापित त्यसै आत्तिएका छन्। विभिन्न सामाजिक सञ्जालमा बालेन शाहको अग्रता कायमै रहेका कारण खुसियाली पनि छाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाले अन्तर्जातीय विवाह गरेका 3 जोडीलाई सम्मान गरेको छ। महानगरको दलित तथा सीमान्तकृत वर्ग उत्थान समितिले उनीहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेमा भरतपुर महानगरपालिका 11 का सुरज परिवार र अनुमाया कुमाल, भरतपुर 13 का राजेश विक र सन्ध्या तामाङ तथा भरतपुर 2 का बद्री बोहरा र सिर्जना विश्वकर्माको जोडी रहेको छ। उनीहरूलाई महानगरले बिहिबार एक कार्यक्रमबीच एक जोडीलाई नगद रु 1-1 लाख सहित सम्मान गरेको हो। कार्यक्रममा महानगरका कार्यवाहक प्रमुख पार्वती शाह ठकुरीले छुवाछुतको अन्त्य घरबाटै सुरु गर्नुपर्ने बताएका छिन्। उनले भनिन्, समाजमा रहेको जातीय विभेद हटाउन घर टोलबाटै अभियान सुरु गर्नुपर्छ। समाजमा रहेको कुरीति अन्त्यका लागि सबै मिलेर लाग्नुपर्ने उनको भनाइ छ। सो अवसरमा भरतपुर महानगरका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदी, शैक्षिक प्रशासन महाशाखा प्रमुख महेन्द्र प्रसाद पौडेल, उत्पीडित दलित वर्ग विकास समितिका पूर्व कार्यकारी निर्देशक डा बुद्धि नेपाली, सामाजिक विकास अधिकृत शान्ता पौडेल लगायत सहभागी भएर सम्मान गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वीरगञ्ज 27मा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएपछि निकालिएको जुलुसमा आक्रमण गरेको आरोपमा वडाध्यक्षका निकटतम प्रतिस्पर्धीसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वडाध्यक्षका निकटतम प्रतिस्पर्धी एमालेका प्रदीप कुमार यादव, 33 वर्षीय नुर मोहम्मद यादव र 35 वर्षीय शर्मा प्रसाद कुशवाहा रहेका छन्। वीरगञ्ज 27 को वडाध्यक्षमा 1516 मतसहित काङ्ग्रेसका हृदयनारायण प्रसाद कुर्मी निर्वाचित भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका यादवले 1116 मत पाएका थिए। 2074 को निर्वाचनमा यादव वडाध्यक्ष बनेका थिए। आफूलाई भोट नहाल्नेहरू काङ्ग्रेसको र्यालीमा गएको भन्दै उनले आफै उपस्थित भएर आक्रमण गर्न निर्देशन दिएको काङ्ग्रेसले आरोप लगाएको छ। वडाध्यक्षमा पराजित उम्मेद्वार यादवको प्रत्यक्ष संलग्न रहेको आरोप लागेपछि सोधपुछका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आक्रमणमा परी 6 जना घाइते भएका छन्। घाइते हुनेमा नेमा रेशमा, मुन्नी खातुन, मलिक नुनिया, मोहम्मद नुराइन, मोहम्मद मिया र जाहिर हवारी रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत देशका 6वटै महानगरपालिकाको मतगणना जारी रहेको छ। मतगणना धेरै रहेका यी महानगरमा सत्ता गठबन्धनले तालमेल गरेको थियो। काठमाडौँ महानगरपालिका बाहेकका 5 महानगरमा गठबन्धनका उम्मेद्वारले नै अग्रता कायम गरेका छन्। काठमाडौँ महानगरपालिकामा भने स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता अझै पनि कायम राखेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 27,967 मत प्राप्त गरेका छन् भने उनलाई पछ्याइरहेका नेकपा एमालेका केशव स्थापितले 14,782 मत प्राप्त गरेका छन्। गठबन्धनबाट उम्मेद्वार रहेकी नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 14,439 मत प्राप्त गरेकी छिन्। उपप्रमुखमा भने नेकपा एमालेकी सुनिता डङ्गोलले 26,575 मत प्राप्त गर्न सफल भएकी छिन्। नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,591 मत प्राप्त गरेका छन्। त्यसैगरी ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले 21,311 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका हरिकृष्ण बञ्जनकारले 12,141 मत मात्र प्राप्त गरेका छन्। उपप्रमुखमा भने नेकपा एमालेकी मञ्जली शाक्य बज्राचार्यले 11,965 मत प्राप्त गरेका छन् भने गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका बाबुराज बज्राचार्यले 8,426 मत मात्र प्राप्त गर्न सफल भएका छन्।